नमस्कार, यो हो दाङको देउखुरीमा रहेको देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम। अहिले देशमा क्रिकेटको महासङ्ग्राम एनपिएल चलिरहेको छ। एउटा उत्सव र पर्वका रूपमा हामीले लिएका छौँ। यसले देशको आर्थिक आय आर्जनको एउटा खेलाडीहरूको पनि र समग्र देशको पनि आर्थिक विकासको एउटा मेरुदण्ड बन्न सक्ने सम्भावित सम्भावनालाई औँल्याएको छ र पहिल्याएको छ। हाम्रो यो दाङको देउखुरीमा रहेको अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको अवस्था भने एकदमै व्यवस्थापकीय हिसाबले एकदमै खस्किँदो अवस्थामा हामी देख्न सक्छौँ। सरसर्ती मैले यहाँहरूलाई देखाउन चाहन्छु, यसको व्यवस्थापन एकदमै थितलो छ। खास गरेर भन्ने हो भने यो स्टेडियम अन्तर्राष्ट्रिय हिसाबले र यसको प्रक्रियागत हिसाबले यो अन्तर्राष्ट्रिय स्तरकै हो, यसको पुरा मापदण्ड पुगेको छ। तर व्यवस्थापकीय हिसाबले व्यवस्थापन एकदमै कमजोर छ। यसको जिम्मेवार निकाय को हो? स्थानीय सरकार हो, प्रदेश सरकार हो, सङ्घीय सरकार हो, त्यसका मातहतका मन्त्रालयहरू हुन्, हैन? को हो स्टेक होल्डर? कसले यसको व्यवस्थापन गर्नु पर्थ्यो र अहिलेसम्म किन व्यवस्थापन हुन सकेको छैन? यसको जिम्मेवार निकाय को हो? कृपया जवाब दिनुपर्छ। र यसलाई हामीले एउटा गहनाको रूपमा लुम्बिनी प्रदेशकै 12वटा जिल्लाको एउटा गहनाको रूपमा यसलाई हामीले विकास गर्न सकेको खण्डमा पक्कै पनि भोलि यहाँबाट हजारौँ क्रिकेटका खेलाडीहरू हामीले यहाँबाट पारस खड्का जस्ता थुप्रै खेलाडीहरू उत्पादन गर्न सक्छौँ, रोहित शर्मा जस्ता खेलाडीहरू यहाँबाट उत्पादन गर्न सक्छौँ। त्यो ल्याकतमा काम गर्नुपर्छ यहाँको सम्बन्धित निकायले। खास गरेर यो स्टेडियमलाई, अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमलाई जसरी देउखुरीमा अहिले सञ्चालन गरिएको छ, रहेको छ यो स्टेडियम, यसलाई व्यवस्थापकीय हिसाबबाट सक्षम तरिकाले यसलाई नेतृत्वदायी भूमिका, राम्रो नेतृत्वदायी भूमिकामा यसलाई सञ्चालन गर्ने हो भने पक्कै पनि यो एउटा राम्रो रङ्गशाला र यहाँबाट हजारौँ खेलाडीहरू उत्पादन हुन सक्छन् र भोलि लुम्बिनी प्रदेशकै एउटा गहनाको रूपमा यो विकास हुन सक्छ, देशकै गहना बन्न सक्छ। त्योतिर हामीले विशेष गरेर ध्यान दिनुपर्छ जस्तो लाग्छ। कृपया यहाँहरूलाई के लाग्छ, कृपया कमेन्टमा यहाँहरूलाई लागेको विचार, आफ्नो मन्थन, सुझाव कृपया कमेन्टमा लेख्नुहोला। हस्, thank you, धन्यवाद।